कांग्रेस महामन्त्री गगन थापाले प्रतिवेदन ल्याएकै कारण प्रचण्डले उथलपुथल गरेको घटना ताजै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै सङ्कट आइपरेको छ। कांग्रेसले आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग नमिल्ने प्रस्ताव लगेकै कारण एक हात माथि उफ्रिएर बालकोट पुगेका प्रचण्डको सरकार छाड्न रासोपाले प्रतिवेदन नै तयार पारेको छ। एमाले कांग्रेसकै प्रकृतिका शब्दावलीहरू प्रतिवेदनमा समेट्दा समेत चुप लागेर सत्ता घिसारिरहेका प्रचण्डको रणनीति के हुन्छ भन्ने सबैको चासो बढ्दा रासोपा सभापति रवि लामिछानेको आगामी कदमबारे पनि ध्यान खिचिएको छ।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रासोपा।
रविले भने जस्तो महामन्त्री मुकुल ढकालले दिएको प्रतिवेदन र देखाइएका समस्या झारफुक नभई विशेषज्ञ डाक्टर कहाँ नै उपचारका लागि लैजानुपर्ने स्पष्ट रूपमा हुँदा त्यसको उपचार भनेको सरकार छाड्नु नै हो। तर रविले जनता र कार्यकर्ताले दिएको सुझाव र देखिएका समस्याको चिरफार गर्छन् वा समस्या देखाउने डाक्टर मुकुलकै उपचार खोज्छन्, त्यो चाहिँ प्रतीक्षाकै विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक रासोपा सहितको समर्थनमा 157 सांसदको समर्थनमा विश्वासको मत पाएका थिए। रवि लामिछानेले प्रचण्डलाई समर्थन गरेकै कारण एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तयार हुँदा समेत कांग्रेसले पूरक समीकरण बनाउन सकेन। यस्तो अवस्थामा रासोपाले सरकार छोडे प्रचण्डलाई 136 सांसदको मात्रै समर्थन कायम रहनेछ। यसको अर्थ आफ्नो सरकार टिकाउन प्रचण्डसँग दुई विकल्प अब बाँकी रहनेछन्। पहिलो विकल्प हो स्वतन्त्र दुई सांसदसहित आम जनता पार्टीका प्रभु शाहलाई पनि सरकारमा सामेल गराउने र त्यो पनि सम्भव नभए अन्तिम विकल्प हो आफ्नो जादुई 32 अङ्कको पावर देखाउँदै अर्को अस्थिरता देखाउने र कांग्रेसकै कित्तामा फर्किने। तर दोस्रो विकल्प प्रचण्डका लागि त्यति सहज छैन, किनभने प्रचण्डलाई भित्तामा पुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार नभएका देउबा प्रचण्डको अढेस लाग्नका लागि मात्रै सत्ता पक्ष हुने लाइनमा तत्काल देखिँदैनन्।
त्यो रासोपाले तपाईँको सरकार छोडोस् राखोस् होइन, यी बर्खाका गन्धेझारहरूसँग हामीलाई कुनै मतलब छैन होइन। यी तपाईँको चाहिँ अब बर्खा सौन्जेल यति गन्धेझार आउँछ, तपाईँ हिउँद लगाएपछि सबै मर्छ होइन। यी तपाईँको हामीलाई त्यो कागलाई बेलपाएको हर्ष न बिर्स। अब को सरकार छोड्छ, को हामीलाई त के छ भने यो गठबन्धन हामीले तोडेका छौँ। हामी चाहिँ के चाहन्छौँ भने मिसन 84मा सबै दलहरू चाहिँ आफ्ना आफ्ना नीति र घोषणापत्र लिएर जनताबाट जाउन् र जनताको विश्वास लिएर चाहिँ अनि आउन्। त्यतिखेरको अब गणितीय अवस्था के हुन्छ त्यतिखेर हेरौँ।
यति भनिरहँदा प्रतिवेदन आए पनि रासोपाले सरकार छाड्छ कि छाड्दैन भन्ने अर्को प्रश्न पनि छ, किनभने केही दिनअघि मात्रै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले काम गर्न नसकिएकाले सरकार छाड्नुपर्ने र त्यसका लागि गोजीमा राजीनामा बोकेरै हिँडिरहेको बताउँदा रविले भने आफूले काम देखाउने आधार तयार पारिरहेको दावी गरेका थिए। यसलाई पार्टीकै कतिपय नेताले आफ्ना बदमासी लुकाउन रविले गृह छाड्न नचाहेको रूपमा हेर्दा रवि सामु आफू वा पार्टी कसलाई जोगाउने भन्ने दुई विकल्प छन्। हुन त गठबन्धनमा गडबडी रविले नछोड्दा पनि कायमै छ, किनभने मन्त्री हेरफेरदेखि आगामी आर्थिक वर्षको बजेट समयमा सत्तारूढ नेताहरूको असन्तुष्टि छ। बजेटमा एमालेको असन्तुष्टि राजदूत भागबण्डाले पूर्ति गरे पनि मन्त्री मात्रै हेरफेर गर्ने वा मन्त्रालय नै फेर्ने भन्नेबारे एमाले र माओवादीमा मतभेद कायम छ। एमाले साना मन्त्रालय मात्रै पाएकाले मन्त्रालय नै साटफेर गर्नुपर्ने ओलीको लाइन र साना मन्त्रालयका मन्त्री मात्रै फेर्नुपर्ने प्रचण्डको लाइन देखिन्छ। यसले प्रचण्ड ओलीको दूरी बढेको र कांग्रेसले खेल्न सक्ने सम्भावना बढे जस्तो देखिए तापनि व्यक्तिगत तौरमा उनीहरूको घनिष्ठतामा कमी आएको छैन।
रविले सरकार छाड्यो भने पनि यो सरकार केही नै हुँदैन होइन, किनभने अब यसको मेजर की प्लेयर भनेको चाहिँ एमाले हो। एमाले नचाहिन्जेलसम्म सरकार केही पनि हुँदैन र रविले सरकार रासोपाले सरकार छोड्दा त्यो बराबरको चाहिँ अरू कुनैबाट साना दलहरूसँग गठबन्धन गरेर पनि यो गठबन्धन चाहिँ कायमै रहन्छ। त्यसकारण रासोपा चाहिँ यसको की प्लेयर होइन, सपोर्टिभ मात्रै हो। अर्को कुरा चाहिँ अब मुकुल ढकालको प्रतिवेदन चाहिँ म त्यो पोलिटिकल टाइपको हो भन्ने ठान्दिनँ, त्यो चाहिँ एनजिओ टाइपको हो कि।
रासोपा महामन्त्रीको प्रतिवेदनमा वैकल्पिक शक्तिमाथि गरिएको आशा र सरकारमा गएर मतदातामाथि घात गरेको आशय छ। यसले रासोपा अहिले साँच्चै गहिरो आत्मसमीक्षाको बिन्दुमा रहेको देखाउँछ। बाहिर जति रन्किए पनि रवि स्वयं रक्षात्मक अवस्थामा रहेको भान पार्टीकै गतिविधिले देखाइरहेको छ। रासोपाले कार्यशैली बदल्नुपर्नेदेखि प्रदेश, सङ्घीयता र संविधानबारे समेत स्पष्ट शब्दमा बोल्नुपर्ने आवश्यकता औँल्याइँदा चुनौती उठाएरै पार्टीले सत्ता रोज्छ वा आत्मसमीक्षा गरेर सङ्गठन, त्यसका लागि निकट भविष्यलाई नियाल्न आवश्यक छ।